प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। ऐतिहासिक संविधान सभा मार्फत संविधान सभाले बनाएको, नेपाली जनताले संविधान बनाएको आज 125औं दिनमा संशोधन भइसकेको छ। मधेसी मोर्चा, मधेस केन्द्रित दलहरूको असन्तुष्टिका बावजुद संविधानमा संशोधन गर्न परेको राजनीतिक दलहरूले बताएका छन्। यस्तै संविधान संशोधनमा मधेसी जनता भन्दा पनि भारतको चासो रहेको यसअघि समाचार माध्यमहरूमा आएर भारतको चासो देखियो पनि। अब संविधान संशोधन भइसकेपछि के मधेस केन्द्रित दलहरूले आन्दोलन छोड्छन् या भारतको अघोषित नाकाबन्दीको अन्त्य हुन्छ? यी तमाम विषयमा कुरा गर्न हामीसँग सद्भावनाका सह अध्यक्ष एवं मधेसी मोर्चाका नेता लक्ष्मणलाल कर्ण हुनुहुन्छ। स्वागत छ न्युज 24।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कति दिन भयो आज मधेस आन्दोलनको थाहा छ?
5 महिना करिब करिब गुज्रन थाल्यो।
147 दिन भयो सर।
हजुर।
118 दिन त्यही बहानामा भारतले गरे नाकाबन्दीको भयो।
अब तपाईँहरू भन्नुहुन्छ भारतको नाकाबन्दी।
ठिकै छ, त्यो विषयमा हामी एकछिनमा आउँछौँ। संविधान संशोधन भयो, तपाईँहरूको माग एड्रेस भए?
हजुर, भएन।
तपाईँलाई थाहा छ दुनियाँमा कुनै त्यस्ता आन्दोलन जसले 100% माग सम्बोधन गरेको कुनै एउटा थाहा छ तपाईँलाई इतिहास? नेपालकै सन्दर्भमा पनि कुरा
जहाँ पनि लोकतान्त्रिक देश रहेछ त्यहाँ जनताहरूको भावनालाई समेट्ने गरिकन जहिले पनि आन्दोलन पुरा हुन्छ। यो मात्रै नेपाल हो जहाँ एकातिर आन्दोलन भइराखेको छ।
कुन चाहिँ आन्दोलन त्यस्तो भयो जसले पुरै माग आन्दोलनकारीको स्थापित गर्यो? एउटा आन्दोलन भनिदिनुहोस् न।
एउटा आन्दोलन होइन, हजारौं आन्दोलन भन्छु जहाँ जनताका आन्दोलन छ। भारतको आन्दोलन,
माओवादीको सशस्त्र युद्ध थाहा छ है?
माओवादीको छोड्नुहोस् न, माओवादी सशस्त्र द्वन्द्व हामीले गरे होइन, सशस्त्र द्वन्द्व कहीँ पनि सफल हुँदैन। त्यसकारण हामीले
कतिजना मान्छे मरिसके द्वन्द्व गरे होइन भन्नुहुन्छ,
मारे, मरिसक्यो होइन, मारे। देशको संविधानलाई मानिएन, देशको कानुनलाई मानिएन, अत्यधिक दमन प्रयोग गर्यो र मान्छे मारे। यो मधेसी भनिकन मान्छेहरू मारेका छ। ठाउँ ठाउँमा प्रहरीहरूले यो मधेसीहरूलाई तह लगाउनु पर्छ यसपालि भन्ने अभिव्यक्ति दिएका छन्। र त्यो कसले प्रहरीले दिया हो, कसले भने प्रहरीले दिया हो यो अभिव्यक्ति, मैले आफ्नो कानले सुने हो।
कसले गर्छ त्यस्तो?
अझ भन्नुहुन्छ भने त्यो ठाउँमा मानव अधिकारवादी पनि उपस्थित थिए। यस किसिमबाट दमन कहीँ पनि देशमा भएको छैन। हाम्रो देशमा पनि बन्दुक प्रयोग गर्दाको अवस्थामा केही प्रक्रियाहरू छन्, त्यसै बन्दुक प्रहार गर्नु हुँदैन। हाम्रो संविधानले के भन्छ भने कसैलाई पनि मृत्युदण्ड दिन पाइँदैन। टाउकोमा गोली हानिन्छ, छातीमा गोली हानिन्छ, बिना प्रक्रिया। मोदी पुत्र भनिकन गोली हानिन्छ, यो के हो त? यस किसिमबाट दमन गरिन्छ आफ्नै जनतामाथि। जहाँ पनि तपाईँको शान्त।
एउटा राजनीतिक एजेन्डा संविधान सभाले, त्यत्रो संविधान सभाले बनाएको संविधानमा तपाईँ असन्तुष्टि राखेर जनताका छोरालाई मार्नमा तपाईँहरूको भूमिका छ नि।
अब के रहेछ भने हामी त दोषी नै हौँ, त्यसकारणले 250 वर्षदेखि हामी दासत्व स्वीकार गरेका हौँ, दासत्वमा बसिराखेका हौँ।
दासत्वको विषयमा फेरि कुरा गरौँला।
आज म तपाईँलाई के भन्दैछु भने त्यही कुरा राज्यले नबुझेको कारणमा हामीलाई दमन।
कसरी दासत्व भयो सर, कसरी भयो?
कसरी दासत्व भयो भने यो देशका कुनै पनि तहमा मधेसीहरूको रिप्रेजेन्टेसन हेर्नुहोस् त,
किन छैन?
किन छैन भने सबैमा चाहियो, सबै छ।
केमा चाहियो? जुनसुकै ठाउँमा मधेसी छन्,
50% जनता जब मधेसका छन् भने सबै ठाउँमा चाहियो। यो देशमा डिआइजी हुन सक्छ, एआइजिपी हुन सक्दैन। के हो क्वालिफिकेसन? आइजिपी हुन पाउँदैन यो देश।
इन्ट्रेस्ट नभए होला। किन पाउँदैन? संविधानले के मधेसीलाई आइजिपी नबनाउने भनेको छ र?
ओहो, संविधानले भनेको छ, त्यसै कारण लडेको छ।
कहाँ भनेको छ? कहाँ भनेको छ संविधानले? मलाई देखाइदिनु त।
मैले तपाईँलाई भन्दैछु नि, त्यही तपाईँले नदिएको कारणबाट समावेशी समानुपातिक माग किन गर्यौँ त हामी? किन यो राज्यले दियो? 51 जना शहादतपछि किन लेखे संविधानमा?
तपाईँ नेपाल घुम्नु भएको रहन्छ भन्ने मेरो निष्कर्ष हो, किनकि मधेस दासत्व होइन, पहाड घुम्नु भएको छ, हिमाल घुम्नु भएको छ, कति गरिबी छ, कति दुर्गम, कति असुविधा छ, मान्छे हस्पिटल जान नपा, जीवनजल नपाएर कालीकोटमा मान्छे मृत्यु समाचार त पढ्नुहुन्छ होला नि।
बिल्कुल तपाईँले भनेको कुरालाई मैले कतै डिसएग्री गर्दिनँ। किन भयो त? हामीले गर्दाखेरि भयो त?
ठिकै छ, अझै मुद्दामा
हामीले गर्दाखेरि होइन।
यो राज्य सञ्चालकहरूको कामले गर्दाखेरि त्यसकारण हामीले सङ्घीयताको माग गर्यौँ।
जनताले बनाएको संविधान सभा मार्फत नेपालमा इतिहासमा पहिलो पटक संविधान जारी भयो, त्यो संविधानमा पनि तपाईँहरू खोट देखाउँदै हुनुहुन्छ।
यो चारजना नेताले बनाएको हो, कहीँ कन्फ्युजनमा नपर्नुहोस्। यो संविधान सभाले संविधान बनाएको होइन।
ठिकै छ, हिजो जुन संशोधन भयो त्योमा तपाईँको बुदागत रूपमा केमा असन्तुष्टि भन्नुहोस् त?
हामीले के भनेका छौँ भने हाम्रो जुन माग थियो, एउटा केवल समावेशीको अगाडि समानुपातिक थप्ने हाम्रो माग थिएन। यो तपाईँको धारा 42 मा जुन अहिले एउटा थपियो, त्यसमा हामीले के भनेका छौँ भने 17वटा क्लस्टर अहिले घटाएर 16वटा क्लस्टर गरे। यो यसले गर्दाखेरि कहीँ पनि प्राप्ति हुँदैन। समावेशी समानुपातिकको अर्थ हो पोजिटिभ डिस्क्रिमिनेसन। देशका सबै जनता बराबर हुन्छन्, समान हुन्छन्, तर त्यहाँ उत्पीडित वर्ग, शोषित वर्गको लागि केही न केही पोजिटिभ डिस्क्रिमिनेसनको व्यवस्था गरे हुन्छ। त्यो सामाजिक उत्पीडन छ। सामाजिक उत्पीडनको लागि हामीले अन्तरिम संविधानमा यसलाई 6वटा क्लस्टरमा सामाजिक उत्पीडन राखेका थियौँ। अहिले तपाईँले 80% जुन खस छ, तपाईँले भन्नुभयो नि अहिले पहाड र हिमालमा मान्छेहरू गरिबी छ भने हामीले पहिले पनि दिया हो, पिछडेको क्षेत्र त्यही खसलाई, पिछडेको क्षेत्रलाई दिएका छौँ। अहिले फेरि खसलाई दिनुपर्ने, जसले 80% यो देशको सम्पूर्ण निकायमा सहभागी छ त्यसलाई फेरि आरक्षण दिने, यो आरक्षणको कहीँ सिद्धान्त हो? त्यसमा पनि तपाईँले एक ठाउँमा मौलिक अधिकारमा लेख्नुहुन्छ समावेशी समानुपातिक, अन्य ठाउँमा पनि समावेशी लेखिदिनु भएछ, त्यो ठाउँमा परिवर्तन गर्नु परेन। राजदूतको लागि गर्नुभएछ, सुरक्षाको निकायको लागि गर्नुभएछ, आयोगहरूको लागि गर्नुभएको छ, सबै समावेशी मात्रै भन्नुभएछ भने त्यो ठाउँमा समानुपातिक लेख्नु पर्दैन। एक्जिक्युसनको, संविधानको एक्जिक्युसनको धारामा नलेख्ने र एक ठाउँमा लेखेर त्यो पुगिन्छ। त्यस कारणले हामीले के भनेका छौँ भने,
वार्ता, सहमति, संवाद भनेका केही लिने केही छोड्ने हो। सरकारको तर्फबाट कतिसम्म हदसम्म लचिलो बन्यो, सहमति कार्यदलले जुन गर्यो, तपाईँहरू किन गर्नुहुन्न भनेको?
म बिल्कुल ठिक भन्नुभयो, हामीसँग सहमति गरेर संशोधन
अङ्ग्रेजीमा भन्छ इनफ is enough, अब अति भयो भन्ने लाग्दैन तपाईँहरूलाई?
बिल्कुल अति भयो, यो अतिमा पनि अति भयो। किनभने यो राज्यले हक माग्दाखेरि, अधिकार माग्दाखेरि आज करिब करिब 60 जना मान्छे मारिसके, हजारौं मान्छेहरू अहिले बन्दुकको गोलीबाट घाइते छन् र दर्जनौं व्यक्ति अहिले अपाहिज भएर बसिराखेको छ। त्यसलाई हेर्नु पर्दैन। आफ्नै जनताको त्यो पीडालाई खालि मार्नु, मान्छे मार्नुले के समस्या समाधान हुन्छ? दमनले आजसम्म संसारमा कहीँ समस्या समाधान भएछ?
मलाई भन्न बाध्य नबनाउनुहोस्, मान्छे मार्यो मात्रै राज्यतर्फबाट, तपाईँहरूले त एम्बुलेन्सबाट घाइतेहरूलाई ल्याएर मार्नु भएको छ, त्यो छोडिदिनुहोस्, त्यो कुरा गरौँला। तर अब कहिलेसम्म आन्दोलन हुने?
यो राज्यलाई जसरी यो कुरा कबुल हुँदैन र मान्छे मार्दै जान्छ, त्यसै कारणबाट तपाईँलाई पनि पच्दैन यो कुरा। तर हामीमाथि जुन दमन भएछ
ए आन्दोलनमा राज्यले गरे त देखियो, ठिक हो, म असहमत छु टाउकोमा छातीमा गोली हान्नेमा, के एम्बुलेन्सबाट लगाए घाइतेहरूलाई त्यो ल्याएर मार्न पाइन्छ?
पाइँदैन। बिल्कुल ठिक भन्नुभयो। तर के नातिलाई सदरमुकाममा मान्ने अनि उसको बाजेलाई गएर पसलमा जनेऊ किन्दाखेरि त्यसलाई गोली ठान्ने, अनि त्यहाँका जनता उत्तेजित हुँदैन?
ठिकै छ,
के गर्छ त्यो प्रहरीलाई? तपाईँले उत्तेजनामा पार्ने, तपाईँले दमन गर्ने, तपाईँको पसलमा उभिराखे मान्छे बन्दी लगायो भने यो मधेसी नेता हो भने मार्न पाइन्छ?
मधेसी नेता हो भनेर त्यो घटनाको त्यसरी नलिनुहोस्। आन्दोलनका क्रममा केही मानिसहरू
त्यसरी नलिनु भएको घटनालाई भएको छ भन्नु, जलेश्वरको घटना हो त नलिउ भन्ने र हुन्छ, घटना गर्ने र नलिने भन्ने र हुन्छ।
अब यसरी नै आन्दोलन गरिराख्ने, चलिराख्ने, मान्छे मारिराख्ने त्यसो भए।
हाम्रो अधिकार जबसम्म पुरा हुँदैन, यो फर्स्टचोटि आन्दोलन गरे होइन, मधेसीहरूले यो तेस्रोचोटि आन्दोलन गरेका छ। दुईचोटि हामी आन्दोलन गऱ्यौँ, त्यो आन्दोलनमा 51 जना मान्छेहरू शहादत प्राप्त भयो। अनि तपाईँको अन्तिम संविधानमा लेख्नु भएछ, कुनै दान दातव्यमा दिनुभएछ कुनै अधिकार, अनि त्यही अधिकार अन्तिम संविधानमा दिइसकेको अधिकार दिएन, फेरि देऊ भन्दाखेरि फेरि मान्छे मार्ने, त्यति त हो नि प्रब्लम। हामीले के भनेका छौँ, अन्तिम संविधानमा एकचोटि दिइसकेको अधिकारलाई नखोज्नुहोस्। हामी शहादत प्राप्त गरिसकेपछि तपाईँले राज्यले गरेको सम्झौता, राज्यले विथड्र गर्न पाइँदैन, राज्यमाथि विश्वास उठ्छ जनताको, त्यो माग पुरा गर्नुहोस् भनेको छु। कति बढी कुरा हामीले के माग दिएका छौँ? कुनै नयाँ कुरामा भनेका छौँ? नयाँ माग राखेर आएछौँ? आन्दोलन गर्ने मधेसी जनताहरूले, जनजातिले, थारूले र तपाईँ काङ्ग्रेससँग सहमति गरेर संविधान संशोधन गर्ने र मेरो कुरो मान भन्ने, के हाम्रो सहमतिको आवश्यकता थिएन? के हडबडी थियो? हिजो नै यो गरिदिनु पर्ने के हडबडी थियो? यसै किसिमबाट संविधान जारी भयो। एक सप्ताह बस्नुहोस्, हाम्रो कुरा पनि सुनिदिनुहोस् भनी सुनिएन। प्रधानमन्त्री बन्न ढिलो भइराखेको थियो, राष्ट्रपति बन्न ढिलो भइराखेको थियो, जम्मो जेट बनाउने यो मन्त्रीमण्डल ढिलो भइराखेको थियो।
भारतले पनि एकछिन रोक भनेकै हो नि हैन?
खोइ भारतको कुरा जति तपाईँहरू कहाँ आउँछ, हामी कहाँ आउँछ।
तपाईहरुलाई थाहा हुन्छ नि। एकैछिन ब्रेक लिन्छु, ब्रेकपछि पुनः दर्शकहरू लक्ष्मणलाल कर्ण हामीसँग हुनुहुन्छ, ब्रेकपछि कुरा गर्नेछौँ।
हस्
आजभोलि लक्ष्मणलाल कर्ण बिहान मर्निङ वाक जान छोडिसक्नुभयो अरे। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा। हामी समसामयिक राजनीतिक विषयमा कुरा गर्दैछौँ र हामीसँग लक्ष्मणलाल कर्ण हुनुहुन्छ, मधेसी मोर्चाका नेता। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ त आजभोलि मर्निङ वाक गर्न नै जानुहुन्न अरे है,
अहिले छोडिदिएको छु।
डर लागेर?
डर लाग्यो होइन, डर लाग्यो त तपाईँ कहाँ नै कसरी पुग्थेँ म। डर लागेको होइन, मान्छेहरूको धेरै क्वेसन हुँदाखेरि अब घुम्ने कि जवाब दिने, जवाब नदिउँ भन्ने, किन जवाब दिएन भन्ने प्रश्न।
के भन्छन् जनताले?
जनता वास्तवमा धेरै तकलिफमा छ, कठिनाइमा छ। जनता, प्रत्येक जनता भेट्दाखेरि त्यही भन्छ, यो आन्दोलन बन्द गरिदिनु पर्यो, हाम्रो आपूर्ति सहज गरिदिनु पर्यो।
अनि त्यत्रो सुन्नुहुन्छ, त्यति जान्नुहुन्छ, तैपनि गर्नुहुन्न।
बिल्कुल बिल्कुल सुन्छु, उनका मर्मलाई पनि बुझ्छु, कठिनाइलाई पनि बुझ्छु। तर देशको राज्य नै कस्तो भयो भने असहज भयो। जसले आपूर्ति गर्नुपर्ने हो, जसको जिम्मेवारी हो, त्यो राज्य नै कसैको कुरा सुन्दैन भने अप्ठ्यारो त्यही आउँछ। जुन राज्यले तस्करीबाट देश चल्छ, तस्करीबाट हाम्रो देशको व्यवस्था सहज भएछ भने, ठान्छ भने त्यो ठाउँमा यही हुन्छ। हामी तयार छौँ। हामीले यत्रो लामो वार्ता नगर, पटक पटक यो वार्ता नगर, रेगुलर वार्ता गरेर 2-4 दिनमा सिद्ध्याउ भन्दाखेरि 2 महिना त भइसक्यो वार्तै गरेको।
मधेसको सरकारमा प्रतिनिधित्व भनेपछि रामनारायण झा, गजेन्द्र नारायणदेखि लिएर अहिले पनि मधेसबाट प्रतिनिधित्व गर्ने विजय गच्छेदार सरकारमा हुनुहुन्छ, उप प्रधानमन्त्री। उहाँ हिजो तपाईँहरूसँगै हुनुहुन्थ्यो र दुई प्रदेश अथवा मधेसका अहिले जुन माग छन् उहाँका थिए, तर अहिले उहाँ के भन्दै हुनुहुन्छ तपाईँले सुन्नु भएको छ? झापा, मोरङ, सुनसरी दुई प्रदेशमा आउनका लागि वीरगञ्जमा आन्दोलन गरेर हुँदैन।
त्यही हो, चस्माको दोष भइसकेपछि रङ्गेलीको आन्दोलन
तपाईँले त चस्मा लाउनु भएको छ, चस्माको दोष भन्नु होला, मैले त लाएको छैन।
तपाईँलाई भने होइन, मैले विजय गच्छेदारलाई नै भने हो, तपाईँलाई लाग्यो होला मैले चस्माको दोष जसको प्रश्न गर्नुभयो विजय गच्छेदारको, त्यसैलाई भने हो।
तिनै विजय गच्छेदार हुन्। होइन, सत्तामा जाँदाखेरि चस्मा छुट्टै हुने अनि अपोजिसनमा अथवा बाहिर हुँदाखेरि चस्मा छुट्टै हुने।
रङ्गेली होइन, बिल्कुल बिल्कुल कहिले पनि होइन।
अनि के विजय गच्छेदार मधेसको प्रतिनिधित्व गर्नु हुँदैन भनिदिनुहोस् न।
विजय गर्दै गर्दै गर्दैन। जसले मधेसको आवाज, उनीभन्दा बढी त काङ्ग्रेस, एमाले र माओवादीको छ प्रतिनिधित्व त्यहाँबाट। अहिले मधेसमा विजय गच्छेदार भन्दा हामीभन्दा त बढी काङ्ग्रेस, एमाले र माओवादीको छ। त्यसले के भयो त? प्रतिनिधित्व गरे त, आवाज सुने त। त्यस कारणले विजय गच्छेदार
ए, जसले बढी चर्को आन्दोलन गर्यो उसको प्रतिनिधित्व बढी हुने भयो। त्यसो भए
जसले होइन, जुन जनताले जसको लागि गरे, लाखौं लाख जनता सडकमा आएछन्, एउटा बच्चादेखि लिएर बुढोसम्म जय मधेसको नारा लगाएछ, त्यसलाई अनदेखी गरेर हिँड्नु हुँदैन।
जनकपुरमै दिउँसो बजार खोल भनेर तिनै मधेसी जनता आन्दोलन छोड भनेर प्रतिकार गरेको पनि तपाईँलाई थाहा छ नि।
हो, त्यो चारवटा गुण्डालाई त्यहीँका जनताले भने, त्यहीँका व्यापारीले भने, यो हुलियाहरू हुन्, यिनीहरूले हाम्रो प्रतिनिधित्व गर्दैन भनिकन त्यही जनताले भने हो नि, त्यहीँका उद्योगपतिहरूले भने हो। त्यस कारणले जहाँ पनि समाजमा दुई चारजना हुन्छ, राज्यले जे पनि गराउन सक्छ। राज्यसँग के छ? रङ्गेलीको घटना हेर्नुहोस्, कसले गरायो? खुखडी बोकेर जाने, कसले गरायो यो घटना त? त्यस किसिमबाट छ्याटफुट जनकपुरमा पनि गराइदिए, अन्य ठाउँमा पनि भोलि गराइदेला। राज्यसँग स्रोत छ, साधन छ, प्रहरी छ, बन्दुक छ, तोप छ, सबै कुरा छ भने त जे पनि गर्न सक्छ।
सरकार अझै पनि संवादबाटै सहमतिबाटै गरौँ भनिरहेको छ पनि
बिल्कुल त्यो भनेको छ भने गर्नुपर्छ। म सरकारले वार्ताबाट नै यो समस्याको समाधान गर्नुपर्छ भन्छ भने गर्नुपर्छ भन्ने मात्रै होइन कि गर्नु पनि पर्छ। वार्तादेखि बाहेक कुनै पनि युद्धको, कुनै पनि आन्दोलनको कसैको अर्को बाटो हुँदैन।
विकल्प। तपाईहरू कार्यदल मान्दैन अनि सहमति गर्दैनौँ, हामी मधेस जान्छौँ भनेर पटक पटक वार्ता भङ्ग गर्नुहुन्छ, अनि सरकारले एकपक्षीय रूपमा वार्ता गर्न सक्छ?
दुईटा कुरा के हेर्नुहोस् भने एकतर्फी वार्ता हुँदैन। एकतर्फी वार्ता भए त हामी नै वार्ता गरेर गइदिन्थ्यौँ।
होइन, अब त नीति तपाईँहरूको नियतमा हो कि नीतिमा हो खोट भन्ने बेला आइसक्यो।
हामी त खोट भएकै मान्छे भएर न दुःख पाएको।
होइन, तपाईँले प्रत्येक कुरालाई त्यसरी घुमाउनुहुन्छ, त्यो होइन।
हामीलाई सहज कसले भनिदिया छ? किनभने यो देशमा हामी पनि नागरिक हौँ, हाम्रो भनाइ पनि भनाइ हो, हाम्रो माग पनि माग हो। यति बुझिदिँदाखेरि त समस्या समाधान हुन्छ नि। हाम्रो त खोट खाली हेर्ने, हाम्रो अनुहार कालो हेर्ने, हामीलाई नेपाली नठान्ने, अनि त दोषी नै दोषी छौँ नि। हाम्रो दोष त कसले दोषी बनाएको छैन, त्यही दोषीको दण्ड त हो आज 60 जनालाई मारे राज्यले।
तपाईँ मोर्चा मध्येको एकजना निकास दिन खोज्ने र निकास दिन सक्ने व्यक्ति हो।
बिल्कुल यसमा कुनै पनि शङ्का छैन।
अब भन्नुहोस् न त के गर्ने?
अब हामीले 11 बुँदे माग राखेका छौँ। वार्ता टोलीमा हामी धेरै नजिक पनि पुगिसक्यौँ। हाम्रो बीचमा नन पेपर पनि तयार भयो। तपाईँहरूको यसमा कुरो के, हाम्रो कुरा के भने नन पेपर पनि तयार भयो। हामीले पटक पटक भन्या पनि छौँ, नजिक पुग्यौँ। सरकारी वार्ता टोली वा विपक्ष समेत सम्मिलित भएको वार्ता टोलीले यसलाई अब फिनिसिङ टच दिनलाई हामीले शीर्ष नेता कहाँ जाउँ भने, हामीले यदि शीर्ष नेता नै गर्ने हो भने त यो वार्ता टोली समाप्त गर्नुहोस्, हामी शीर्ष नेतामा जाउँ, यसलाई त्यहीँबाट गरौँ। हामी शीर्ष नेता कहाँ पनि पुग्यौँ, शीर्ष नेता र शीर्ष नेताको बीचमा पनि कुरा भयो र त्यहाँ यतिसम्म भइसकेको थियो कि अब हामीले यसलाई प्याकेजमा सहमति गर्ने, एक एक बुँदा जुन सङ्ग्राएर लगाइराखेको छ एक एक बुँदामा हामीले अब छलफल गरेर समाप्त गरौँ भन्नेसम्म पनि पुग्दाको अवस्थामा प्रधानमन्त्रीजीले मान्नु भएन, आफ्नो भाषणको अगाडि कसैको कुरै सुन्नु भएन। अनि त्यसपछि त्यहाँ माओवादीका नेता प्रचण्डजीले ल ठिक छ, हामी तीनजना बसेर फेरि कुरा गर्छौँ, तपाईँहरूलाई बोलाउला भन्नुभयो। त्यसपछि हाम्रो बोलाउनु सट्टा त यो संशोधन पास भयो। तीनजनाले मात्रै गर्ने हो भने म भिलियन भन्दिनँ, किनभने यो मेरो औकात छैन।
को भिलेन? को हो भिलेन त्यसो भए?
यो तपाईँहरूले एनालाइसिस गर्नुपर्ने हो, तपाईँहरूले विश्लेषकले एनालाइसिस गर्नुपर्ने हो। अब म भिलियन
तपाईँले आफूलाई चाहिँ के ठान्नुहुन्छ, हिरो ठान्नुहुन्छ कि भिलेन ठान्नुहुन्छ?
म अहिलेसम्म आफूलाई हिरो भनेको छैन। म एउटा साधारण नागरिक हो र यो देशको सहज परिस्थिति होस्।
मधेसमा आन्दोलन गराएर हिरो बन्ने, यतातिरबाट भिलेन भनिने, त्यही होइन?
यताका मान्छेले पनि मलाई भिलियन भनेको छैन, तपाईँलाई लाग्यो होला मलाई भिलियन भनेको छैन। म त बडो, तपाईँलाई थाहा होला, विगतको 4 वर्ष संविधान सभामा कुनै पनि समिति छैन र कार्यदल छैन मैले गरे नहोस्। यो संविधान सभामा पनि विवाद समाधान उपसमितिको संयोजक थिए। अल पार्टिज मेम्बर हुँदाखेरि हामीले निर्विवाद दिएका छौँ, निर्विवाद, कहीँ पनि विवाद रहित दिएका छौँ। अब त्यो कागज पढ्दैन पढ्ने, आफ्नै नेक्स्ट नेतामाथि विश्वास नगर्ने भन्ने। अब मलाई हिरो भन्नुहोस्,
तपाईँले ढाँट्नु भयो होला, मलाई त लाग्छ तपाईँलाई मर्निङ वाकमा भिलेन भन्न थालेपछि तपाईँले मर्निङ वाक गर्न छोड्नुभयो।
तपाईँलाई लाग्यो होला, तपाईँलाई लागेको कुरालाई त मेरो के जवाब हुन्छ, तपाईँलाई लाग्न सक्छ। तर मैले दुईटा कारणले त्यो अलिकति घुम्न असजिलो भयो, त्यसपछि जाडो पनि बढी भयो। त्यस कारणले गर्दाखेरि मलाई कसैले भिलियन भनेको छैन, मलाई गाली गरेको छैन, मसँग संवेदनशील भएर कुरा गरे हो।
तपाईँले जनताको सेन्टिमेन्ट लिन जान्नुहुन्छ, मलाई थाहा छ त्यो, तपाईँ कलाकार हो, राजनीतिक चतुर हुनुहुन्छ। तर भिलेन तपाईँहरू पनि होइन, ठिकै छ, सरकार पक्ष पनि होइन, तर निकास दिने बेला अब भइसक्यो।
भइसक्यो बिल्कुल। अब हामीले ढिलो गरे भने हेर्नुहोस्, संसारमा जहाँ पनि हामीलाई भिलियन भन्नुहोस् चाहे जेसुकै भन्नुहोस्, जब मोडरेट फोर्स देशका वा शान्तिपूर्ण आन्दोलन गर्ने फोर्सको समाप्ति हुन्छ, इस्यु समाप्त हुँदैन। त्यसपछि तपाईँको अर्को फोर्स आउँछ, क्रान्तिका फोर्स आउँछ। म भन्दिनँ कि आज हामी समाप्त भयौँ भने भोलिदेखि आइदिन्छ, त्यो फोर्स उठ्छ र त्यो फोर्स उठेपछि तपाईँको देशमा विभिन्न किसिमका द्वन्द्व हुन्छ र देश बर्बाद हुन्छ। यसको चिन्ताले गर्दाखेरि हामीले जब अब वार्ता निष्कर्षमा पुग्न लाग्यो भन्छौँ, त्यही दिन गएर गोली ठोकिदिन्छ।
किन भयो होला यस्तो?
भन्नुहोस्, अब गोली ठोक्दाखेरि हामी माथि कति टर्चर होला।
तपाईँहरूको पनि त मोर्चा कार्यकर्ता अरूलाई कार्यक्रम गर्नु नदिने, मधेस पस्न नदिने भन्ने हुन्छ। ठिकै छ, मैले कार्यक्रमको सुरुमा भनेको थिएँ कि भारतको ठुलो चासो थियो, सुषमा स्वराजले त पटक पटक भन्नुभयो संविधानमा संशोधन भएपछि नाकावन्दी खुल्छ भनेर। नाकावन्दी खुल्छ?
हामीलाई भन्नु भएन उहाँले। हामीलाई के भन्नुभयो भने तपाईँहरूको अधिकार राज्यले सुन्नुपर्छ, मान्नुपर्छ, तपाईँहरूलाई पनि यो देशको मूल प्रभावमा राखेर राज्यले लग्नुपर्छ।
ए, आन्दोलन गर्न ग्रिन सिग्नल अझै छ भन्नु खोज्नुभयो,
हाम्रो बिल्कुल हाम्रो कन्सर्न के हो भने त्यहाँका आन्तरिक प्रब्लम हो, मधेसका प्रब्लम, जनजातिका प्रब्लम, तपाईँहरू आन्तरिक रूपबाट सल्टाउनुहोस् भन्ने कुरा मात्रै
अझै आन्दोलन गर भन्दैछ। त्यसो भए भारत
हामीलाई आन्दोलन गर भन्ने गरे पनि होइन, नगर भन्ने हामी छोड्ने पनि होइन,
छोड्नुहुन्न।
छोड्दैनौँ।
भारतको अब यति मात्रै मधेस आन्दोलनको ठिक छ, काठमाडौँ बस्नुहोस्, वार्ता गर्नुहोस्, 10 गजा र राजमार्ग नरोक्नुहोस्, जनताले त्यही त चाह हो।
अब बिल्कुल
10 गजामा आन्दोलन नगर्नुहोस्।
तपाईँले भने हामीले 42 दिनको आन्दोलन गर्दाखेरि हामी नाकामा थिएनौँ। 42 दिनको आन्दोलनमा हामीलाई मारियो मात्रै, अनावश्यक निषेधाज्ञा लगाइयो, दङ्गा क्षेत्र घोषणा गरियो।
होइन, मैले मेरो अझै पोइन्टमा आउनुहोस् कि 10 गजामा धरना नगर्नुहोस्, राजमार्ग अवरुद्ध नगरिदिनुहोस्। तपाईँहरू राजनीतिक एजेन्डाका लागि सिंहदरबार घेर्नुहोस् अथवा कसरी हुन्छ माग सम्बोधन गर्नका लागि गर्नुहोस्।
बिल्कुल तपाईँ ठिक भन्नुभयो। हामीलाई सहरमा बस्दाखेरि गोली ठोकिदिने, निषेधाज्ञा लगाइदिने, कर्फ्यू लगाइदिने, अनि जाने कहाँ त, बाध्य भएर गएको।
कस्तो भए होला मधेसको जनजीवन आजसम्म हेर्नु त।
बिल्कुल कठिन छ। मधेसले त दोहोरो चाप बेहोरिराखेको छ। एकातिर आन्दोलनको चाप छ, आन्दोलनमा घाम पनि खाए, पानी पनि खाए, अहिले जाडो पनि जनताले खेपिराखेको छ र अर्को आपूर्तिको समस्या छ। तपाईँ गाडी लाउनुहुन्छ भने बोर्डरबाट सिधा काठमाडौँ, बाँकी ठाउँको त मान्छे मान्छे नै होइन, बाँकी ठाउँको
किन कालोबजारी गर्ने व्यक्तिहरू त त्यो सञ्चार माध्यममा आएनन् र साइकलदेखि लिएर दिनभरि कसले कति तेल तस्करी गर्छ, ग्यास ल्याउँछ भनेर।
कसले गरायो त? तस्करी रोक्ने कसले? गराइराख्नु भएछ, बोलाइराख्नु भएछ, आऊ तस्कर माल लिएर आऊ, हामीलाई पनि पैसा देऊ, तिमी पनि कमाऊ भनिराखेको छ भने जहाँ राज्यबाट समर्थित तस्कर हुन्छ।
ए, त्यसमा तपाईँहरूको दोषै छैन, तपाईँहरू त दुधले धुल्या।
हामीले दोष त तपाईँलाई मैले पहिले नै देखेँ, हामीलाई त निर्दोष ठानिदिनु भयो भने समस्या समाधान हुन्छ। त्यही निर्दोष नठानेर त हाम्रो कुरो सुने होइन।
अब कहिले छ वार्ता तपाईँहरूको सरकारसँग, दलहरूसँग?
सरकारले हिजै हामीसँग वार्ता गरेर यो संशोधन लाउनु पर्थ्यो, जुन किसिमको हामीले बालुवाटारमा शीर्ष नेताहरूले हामी तीनजना कुरा गर्छौँ, त्यसपछि तपाईँहरूलाई बोलाउँछु भन्दाखेरि हामीलाई इमिडिएट बोलाएर यसमा पनि हाम्रो कुरा राख्नुपर्ने, भावना राख्नुपर्ने थियो। तर हामीलाई कहीँ नबोलाइकन, कहीँ नसोधिकन उहाँहरूले गर्नुभयो। गर्दाखेरि मैले हिजो भने धन्यवाद छ, 3 दिन तपाईँहरू मेहनत गर्नुभयो, हाम्रो बिना मेहनतलाई हामी धन्यवाद दिन्छौँ, तर हाम्रो कुरालाई तपाईँहरूले सुनिदिनु भएन, हाम्रो कुरालाई मानिदिनु भएन, देशलाई एज it is अवस्थामा राख्नुभयो, देशलाई त्यही द्वन्द्वकै अवस्थामा राख्नुभयो। अझ यसलाई चाँडै तपाईँहरू गर्नुहोस् भने हिजो सम्पूर्ण नेतालाई संसदमै भने हो, हामीलाई जुन दिन बोलाउँछ हामी जान्छौँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।